सबै सुकेर डढेर यस्तो भइसकेको ऐसेलु। अमिलो रहेछ हौ ऐसेलु त, कोही अमिलो। ऐसेलु खाँदाखेरि के के फाइदा हुन्छ, यसको फाइदा कुरा भन्नुहोस् है। हेर्नुहोस् है, यो केलाइसक्यो, केलाइसकेपछि यसरी खानुपर्छ। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ म एकदमै दामी खतरा ठाउँमा आएको छु। कुन ठाउँ भन्दाखेरि चाहिँ म एकछिनपछि अन्तिममा भन्ने छु, भिडियो हेर्दै जानु होला है त। यो ठाउँ चाहिँ यस्तो दामी यस्तो कैदाको छ कि सबै ठाउँ वरिपरि पुरा घना जङ्गल यहाँबाट देखिन्छ काठमाडौँ सर दामी इज हरामी भने मैले यो ठाउँलाई। अब यो ठाउँको विशेषताहरू पनि म यहाँलाई देखाउनु चाहिँ हेर्दै जानु होला है। यो ठाउँमै घना जङ्गलको बिचमा चाहिँ यहाँ सानो चिटिक्कको दरबार छ यहाँनिर। यो दरबारमा चाहिँ कहिलेकाहीँ जाडो भएको भएर चट्ट बसेर सुँगुरको मासु क्रिप्प क्रिप्प चुप्प खाने ठाउँ हो है त।
यो ठाउँमा चाहिँ ऐसेलु खान पाइन्छ,
अब यो ठाउँमा ऐसेलु चाहिँ फेरि यति धेरै छ कि यति धेरै छ, यसको वर्णन गरेर साध्य छैन, देखाएर पनि साध्य छैन होइन।
ऐसेलु पनि खान पाइन्छ। अनि यो ठाउँमा दामी छ यहाँ बस्नुको लागि।
म तपाईँहरूलाई चाहिँ देखाउँछु यो ठाउँ चाहिँ कहाँ हो भन्ने कुरा चाहिँ तपाईँ हेर्दै जानुहोस् है। म एकछिनपछि तपाईँलाई भन्ने नै चाहिँ बताउने नै छु है त। अब यो ठाउँमा चाहिँ विशेष गरी अति धेरै पाइने अनि दामी गरी खाइने विशेष गरी यो ऐसेलु हो कि यो ऐसेलु म देखाउँछु। ल हेर्नुहोस् है, ऐसेलु जब त कति हो कति, तर अलिक बुढा भएर झरिसकेछ। तपाईँहरूलाई मैले ऐसेलु पनि देखाएँ। यो चाहिँ अलिकति झरेको छ अलिक मासतिर, यो चारैतिर हो क्या यो जङ्गल चाहिँ म तपाईँलाई एकछिन देखाउँछु।
यहाँ चाहिँ सानो
हेर्नुहोस् है, बाटो चाहिँ यस्तो छ, बाटो चाहिँ पुरै छ। अनुमान लाउँदै गर्नुहोस् यो कुन ठाउँबाट छ होइन, काठमाडौँबाट नजिकै देखिने। अनि यो ऐसेलु चाहिँ के हो सबै यार, यो पनि बुढा भयो क्या, चौरी गएको छ त गाँठे म जस्तै। किरा रहेछ हौ गाँठे यहाँ त,
किरा बसेको हुन्छ नि त, उनीहरू पनि खानु पऱ्यो नि त बिचरा।
के भयो सबै चौरी गएको छ त है।
तल चाहिँ राम्रो थियो
ल हेर्नुहोस् है, बाटो यस्तो छ, जङ्गल छ पुरै।
यस्तो अवस्थाहरू
ऐसेलुको घारी घारी छ यहाँ सबै। फेरि चराचुरुङ्गी कस्तो कराउन कुरो कराउँदो रहेछ होइन।
हो।
ऊ यहाँ चाहिँ फेरि पुरा रहेछ ऐसेलु। अनुमान लाउँदै गर्नुहोस् है यो ठाउँ चाहिँ कुन ठाउँ रहेछ, ठ्याक्कै पत्ता लगाउनुहोस् त। यो ठाउँ पत्ता लगाउने मान्छेलाई म यो लु म झ्याप्पै 21 तोपको सलामी ठोकिदिएँ। अलिक राम्रो ऐसेलु कता रहेछ हौ, अलिक झुमुम्मु फलेको गजबको ऐसेलु थियो भनेको।
तल खानु त्यो त
ऐसेलु सबै ठाउँ छ, तर सबै भएको के चौरी गएको, सबै चौरी गएको पनि रहेछ हौ ऐसेलु। ए यसरी खाने हो,
तल चाहिँ खानु पर्ला।
यसरी टिप्ने हो।
तिर आएर मान्छेले बसेर खाँदा
हेर्नु त ऐसेलु, यसरी टिप्ने अनि यसरी खाने। आम्मामामामा ऐसेलु खान आएको त अमिलो रहेछ हौ ऐसेलु त, कोही अमिलो। हेर्नुहोस् है, खानु मन लाग्यो होला, अमिलो अमिलो गुलियो छ ऐसेलु। हट सबै सुकिसकेछ ऐसेलु। अस्ति आएको भने चाहिँ निकै थिएछ हौ ऐसेलु, अझ अन्तिमतिर आइएछ। अब यस्तो ऐसेलु छ भने के थाहा फेरि,
तल चाहिँ छ।
यहाँ विशेष काम परेर आएको त ऐसेलु त टन्नै पाइयो त। ऐसेलुको त घारी रहेछ हौ घारी यहाँ। ल यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ भन्नुहोस् है, ऐसेलु खाँदाखेरि के के फाइदा हुन्छ, यसको फाइदा कुरा भन्नुहोस् है। पक्कै पनि यो खाएपछि बेफाइदा त छैन यी। यहाँ पछाडि कति हो कति ऐसेलु चाहिँ यस्तो खालको छ के, यो ऐसेलु पुरै हो होइन। यो सानो बोटमा यति धेरै फलेको छ। यहाँ पनि पुरा ऐसेलु हो यो। अनि यतातिर ऐसेलु, यो पुरा जतातता ऐसेलु ऐसेलु, यति धेरै ऐसेलु त कहीँ पनि छैन ल। ऐसेलुकै खेती गरेको हो क्या भन्न त मिलेन। यो चाहिँ यो प्लटिङ गरेको जग्गा हो। यो प्लटिङ गरेको जग्गामा सबै ऐसेलु रहेछ। ऐसेलु घारी भनेको ठाउँ चाहिँ हेर्नु, ऐसेलु जब त यहाँ कति हो कति हत तरेको कुरा गरेर साध्य छैन। तर खाना भने चाहिँ फिटिक्क एउटा मिले पो यी सबै सुकेर डढेर यस्तो भइसकेको ऐसेलु के खानु हो यस्तो ऐसेलु? हेरेपछि त बुझाउनु पऱ्यो। अब कुनै कुनै चाहिँ खानु मिल्दो रहेछ है, छेउको चाहिँ अलिकति खानु मिल्ला कि जस्तो लाग्यो। फेरि अलिक राम्रो हेर्नुपर्छ, यहाँ किरा हुँदो रहेछ। अब यता एउटा साथी के अरे एउटा त झ्याप्प खाएको किरै पो टोकिदिएछु, कस्तो गनाउने किरा थियो फेरि। ल इसै हेर्नुहोस् है, हेर्नुहोस् है, म चाहिँ यो ऐसिलो खाँदै जङ्गलमा घुम्दैछु। अब ऐसिलो त्यस्तो धेरै त छैन, अलिअलि छ, खान मिल्ने। बोट त यहाँ त जङ्गलै हो, पुरै घारी छ नि ऐसिलोको त होइन। म चाहिँ यो जङ्गलमा चाहिँ म कहाँ घुमिरहेको छु त्यो चाहिँ भन्नुहोस् है। यो जङ्गल चाहिँ कहाँ हो त्यो चाहिँ पत्ता लगाउनु त ठ्याक्कै 21 तोपको सेलाइमा भ्याङ्गै ठोकिदिन्छु म। आमामामामा, यहाँ त कति थियो होला हौ ऐसिलो है, तर खान मिल्ने भए त मरिजाउँ। यहाँ चाहिँ तपाईँ कट्टुसँग काँडाले चाहिँ मित लाउने भयो।
ओहो, काँडाले साह्रै कति गर।
यो चाहिँ अलिक अलिक ठिक छ है, अस्ति अलिकति अस्ति आएको भने चाहिँ ठिक हुन्थ्यो क्या।
हो, ओहो,
यी यस्तो किरा हुँदै अघि के किरा टोकी भने कस्तो गनाउँदो रहेछ,
हो, गनाउँछ नि किरा।
टोकेछु र त। लु यसरी हेर्नु त, तर खाना मिल्ने भने चाहिँ मरिजाउँ छैन।
ओहो,
यसो भिडियोमा देखाउनु मात्रै यो छैन, गतिलो छैन, गतिलो छैन यो। यसो भिडियोमा देखाउनु मात्रै है यो।
झन् मिठो छ भनेर भन्नुभयो तपाईँले, छरपष्ट पारिहाल्नु।
होइन, म त सत्य कुरा बोले हो नि त, झुकाउनु हुँदैन क्या अरूलाई।
ओहो,
कति मिठो, तर खासै मिठो चाहिँ छैन।
मिठो छ।
हेर्नुहोस् है, अब यसो देखाउनु पऱ्यो। लु हेर्नुहोस् है, यहाँ यसो खाने हो, देखाइ देखाइ खाने हो, तर किरा खानिदिएछ अब त। ऐसिलोको झ्याङमा यो हेर्नु, यस्तो खतरा यस्तो दामी छ। राम्रोसित देखाइ देखाइ खाने हो नि, यस्तो अर्ग्यानिक चिज त कसैले खानु पाउँदैन।
खाएर जिब्रो निकाल्दा जस्तो देखिँदो रहेछ।
कसको? तपाईँको?
जिब्रोलाई होइन यसो गर्दा के ऐसो चबाएर यसो देखाउँदा भिडियोमा त गु जस्तै देखिँदो रहेछ।
त्यसो नभनौँ न, यहाँले खाने चिजलाई।
भाइरल हुन्छ।
मैले देखाइहालेँ ऐसिलो खाएको, ऐसिलो बगानमा पनि आएको देखाइहालेँ होइन, तपाईँले पनि हेरिहाल्नुभयो। खानु चाहिँ पाउनु भएन, मैले खाएँ, त्यति मात्रै फरक हो। नभए तपाईँले सबै हेरेर थाहा पाइहाल्नुभयो।
चप्पल लगाएर आएको छ है, चप्पल।
यो ठाउँ चाहिँ कुन ठाउँ हो अन्तिमसम्म हेर्नु नि, मैले भन्छु भनेको थिएँ नि। यो ठाउँ चाहिँ ठ्याक्कै यो मासतिर चाहिँ गणेशमान पार्क भन्छ होइन, यो मासतिर ठ्याक्कै यो ठाउँको नाम चाहिँ यसै ठाउँलाई चाहिँ के भन्छ मलाई पनि थाहा भएन कि। अब यो चाहिँ कहाँबाट आउँदाखेरि तल लुबुको मासतिर ढुङ्गिन बस पार्कदेखि देब्रे साइडतिरबाट स्वाट्ट छिरेर यो माथि लाँकुरी भन्ज्याङ निस्किन्छ बाटो है। यो एकदमै कैदाको, हेर्नलाई फाइदाको, खानालाई जाने कैदाको दामी ठाउँ छ। अनि यहाँबाट चाहिँ काठमाडौँ एकदम फेरि सर्र देखिन्छ। लु ठ्याक्क कस्तो चाहिँ लडियो। ल यो बादलले ढाकेको चाहिँ काठमाडौँ है। ल हेर्नुहोस् है, पुरा तल बादलले ढाकेको छ काठमाडौँ हो। यो काठमाडौँमा चाहिँ सबै कुरा मान्छेहरू छन्, सबै थरीका मान्छेहरू बस्छन्, सबैले थाहा भएकै हो। ल ल हेर्नुहोस्, यो ऐसेलु खानालाई जाने बाटो यही हो। यतातिर पनि ऐसेलुको बोट चाहिँ छ, त्यो एउटा बाटोमा चाहिँ निकै रहेछ ऐसेलुको बोट, तर त्यहाँ चाहिँ फेरि सबैले खाँदो रहेछन्, कुकुरले पनि मुतिदिँदो रहेछन्। त्यो तलतिर म आएको ठाउँमा चाहिँ फेरि कैदाको छ, तर अलिकति सिजन चाहिँ अफ सिजन भएको हो कि जस्तो लाग्यो मलाई होइन। अनि यो ऐसेलुको डुकु खाइन्छ क्या यो, विशेष गरी यो ऐसेलुको डुकु खानु चाहिँ फेरि एकदम स्वास्थ्यको लागि फाइदा। हाम्रोतिर चाहिँ घाँटी दुख्दाखेरि होइन, यो चाहिँ घाँटी दुख्दाखेरि अनि रुगा मार्की लाग्दाखेरि विशेष गरी खाइन्थ्यो। यो पनि एक प्रकारको जडीबुटीमै पर्छ, यसले चाहिँ च्वाट पार्छ। यो खाँदाखेरि चाहिँ अलिअलि तितो पर्छ। म यो पनि खाएर देखाउँछु है, हेर्नुहोस् है। ल हेर्नुहोस् है, यो ऐसेलुको यो डुकु खाँदाखेरि हो यसरी केलाउनु पर्छ। मैले केलाएको देखाउन सकिनँ, यसरी केलाउने हो। अनि केलाइसकेपछि यसलाई चाहिँ यसरी खाने हो। हेर्नुहोस् है, यो केलाइसकेपछि यसरी खानुपर्छ।
वातावरण
अलिअलि तितो हुन्छ है, तर फेरि यो चाहिँ एकदमै ऊ हो नि, तितो चाहिँ हुन्छ अलिअलि, तर घाँटी चट, रुगा खोकी लागेको च्वाट, खानु चाहिँ अलिक गाह्रो हुन्छ।
गाह्रो यहाँ छ, यस्तो ठाउँमा चाहिँ आइयो ए।
अमिलो, ए तितो, बेसरी तितो। रोड आइपुगेँ म।
यो रोड भने चाहिँ माथि लाँकुरी जाने, माथि गणेशमान पार्क छ, देउराली छ होइन, मासतिर छ। बाट आउने हो, ढुङ्गिन बस पार्कबाट आउने हो। मैले तपाईँलाई यहाँ देखाएँ छैन त काइदाको, घुम्नलाई पनि फाइदाको। फेरि यो मासतिर चाहिँ एकदम ढुकुरको जोडी धेरै पाउँछ। अलिकति मासतिर जाँदाखेरि ढुकुर चाहिँ माथि एकदमै घुर घुर गरिरहेको पाउँछ। यो मासतिर चाहिँ होटेल छ क्या। यो मासतिर अलिक मासतिर गणेशमान पार्क भन्छ, त्यहाँ चाहिँ ढुकुरको जोडी फेरि ढुकुर गरिराखेको पाउँछ मासतिर। अनि बाटोमा भएको ऐसीले चाहिँ यही हो, कतिले खान्छन् होइन, कतिले चाहिँ लान्छन्। अब ढुकुरको जोडी पाउने ठाउँ चाहिँ म तपाईँलाई देखाउँछु है। यहाँबाट अलिक देखिँदैन रहेछ। ढुकुरको जोडी चाहिँ ऊ यो मासतिर हो। ढुकुर कसरी देखेको छ भने ढुकुरको जोडी चाहिँ यहाँ माथि हेर्न आउनु, जोडी जोडी हुन्छ। ल, तपाईँलाई कस्तो लाग्यो आजको भिडियो? मैले जस्तो देखेँ, म जहाँ गएँ त्यहाँको सबै कुरा देखाएको छु। तपाईँहरूलाई पनि लागेको कुरा, देखेको कुरा तपाईँले पनि फ्याट्ट भन्नु होला कमेन्टमा है त। ल।